सूचनाहरू छ भने हाम्रो आदरणीय पास्टर बुवाले नै भन्नुहुनेछ। अनि म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। भेटौँ, जय मसीह।
मैले अस्तिको शनिबार एउटा सूचना छोडेको थिएँ। त्यो सूचना तपाईँलाई थाहा छ कि छैन? बोल्नु भयो त, बिर्सिनु भयो? के भनेको थिएँ भन्नु त? हजुर, फिल्मको लागि के गर्ने भनेको थियौँ? र यो सम्पत्ति सके पछाडि तपाईँहरूको कुरो कुदेर नगइदिनु होला। केही त्यस्तो ठुलो नभए तापनि तातो पानी खाँदै भए पनि, चिसो पानी खाँदै भए पनि त्यस विषयमा हामी छोटो मिठो छलफल गरौँ भन्ने मलाई लागेको छ। किनभने यो अगाडि यो गर्मीको महिना, यो घाम चर्को हुँदाखेरि चाहिँ अति नै समस्या भएर जाँदो रहेछ, होइन? अनि मैले त के भनेको छु भने, हर्ष अब यो कसरी हुन्छ, यताउता गरेर बाँकी जुटाएर भए पनि, अलिकति भोलि पर्सि तिर्ने गरी भए पनि दिने प्रतिबद्धता चाहिँ तपाईँहरू मण्डलीहरूले गर्नु पर्यो भन्ने मेरो विचार हो। कुरा बुझ्दै हुन्छ? र यो कुरालाई मैले अलिकति दोहोऱ्याएँ। र कुरा यही हो, हामीले परमेश्वरको सेवकाईको कामको निम्ति हामीले हाम्रो मुखियाहरू खोल्नुपर्छ। दशांश नियमित रूपले हामीले दिन नसक्ला, होइन, भनेको कुराहरू पुऱ्याउन नसक्ला, तर हामीले यो काम चाहिँ कसरी हुन्छ गर्नुपर्नेछ, यो हाम्रो जिम्मेवारी हो। र हामी परमेश्वरको वचनको समयमा जानेछौँ। र अर्को कुरा पनि म तपाईँहरूको बिचमा भनिहालेँ। भाइ सन्देशको विषयमा पनि हामीले कुराकानीहरू गरिरहेका छौँ, सरसल्लाहहरू गरिरहेका छौँ अनि प्रार्थना गरिरहेका छौँ। के हो कसो हामी जान्दैनौँ, परमेश्वर जान्नुहुन्छ है। र परमेश्वरसँग नै सोध्नुपर्ने हो, खोज्नुपर्ने हो हाम्रो जिम्मेवारी। हामीले बल गरेर, हामीले प्रयास गरेर मात्रै गरेको काम चाहिँ भोलिको दिनमा असफल हुन सक्दछ। र भोलिको दिनमा यदि असफल भयो भने मानिसको बिचमा, समाजको बिचमा राम्रो मानिँदैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि भोलिको दिनलाई परमेश्वरले साँचेर राखिदिनु भएको छ है। त्यो कुरालाई विश्वास गरेर ती कामहरूमा यदि हामी अगाडि बढ्यौँ भने निश्चय नै परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। र के कुरा हो भनेर तपाईँहरू कतिजनालाई अन्यल हुनसक्छ। अनि यो कुरा चाहिँ सन्देशको है, र यस विषयमा कुराकानीहरू भइरहेको छ। के कस्तो कुराहरू आउँछ, कहिले छलफल आउँछ थाहा छैन। र अब लगभग लगभग हुने हो, गर्ने हो भन्ने कुरा चाहिँ गरेको गरेकै छौँ। अब अलिकति वचनको समयमा तर्फ हामी लाग्नेछौँ। तपाईँहरू सबै मण्डली परिवारहरूले सन्देशको जोडीको निम्ति, करमको निम्ति प्रार्थना गरिदिनुहोस्। यदि सही जोडी परमेश्वरले जुटाउनु भएको, दिनुभएको, राखिदिनु भएको करम हो भने निश्चय नै जुट्नेछ, निश्चय नै सबै कुरामा सफलता हुनेछ भन्ने विश्वास हाम्रो छ। किनभने परमेश्वर कहिले पनि हामीलाई धोका दिनुहुन्न। अघि यहाँ हाम्रो भाइ लोकेन्द्रले पनि गाउँदै हुनुहुन्थ्यो, एकदमै महत्त्वपूर्ण कोरस गाउँदै थियो। सायद उहाँले भाइले ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता, उद्धारकर्ता हो भनेर नस्वीकार गरे तापनि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुको महिमा गर्नु चाहिँ अति असल कुराहरू हो। र जुन वचनमा हामी रहन्छौँ, जुन वचनको कुराहरूमा हामी विश्वास गर्दछौँ, त्यो हाम्रो निम्ति फलदायक हुँदै जाने कुराहरू हो। र आउनुहोस्, हामी आजको वचन हामी हेर्नेछौँ। विशेष गरिकन मेरो एउटा प्रश्नद्वारा म तपाईँहरूको बिचमा वचनको खण्डहरूलाई सुरु गर्न चाहन्छु। हामी आज किन यहाँ छौँ? हामी आज यहाँ किन छौँ? परमेश्वरको महिमा गर्न। अनि अरू के हुन सक्छ? हाम्रो दाजुभाइतर्फ, दिदीबहिनीतर्फ आफूले तपाईँलाई लागेको कुरा अलिकति भन्नुहोस् त, मलाई पनि एक दुईवटा कुराहरू।
परमेश्वरसँग भेटघाट
भेटघाट गर्नु, परमेश्वरसँग है महिमा दिनु, अरू
बातचित मार्नु।
त्यो कुराहरू छँदैछ। अरू यहाँ हामी किन छौँ भन्दाखेरि चाहिँ त्यो कुरा पनि छ, तर विशेष चाहिँ के हो भन्दाखेरि, कारण चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले गर्नुभएको प्रेम। आमेन। येशू ख्रीष्टले यदि हामीलाई प्रेम नगर्नु भएको भए हामी यो चर्च भवन भन्ने कुरा हामीसँग हुँदैन थियो, हो कि होइन? हामी यहाँ भेटघाट पनि हुँदैन थियौँ, हामी यहाँ स्तुति प्रशंसा गर्नु पनि आउँदैन थियौँ, परमेश्वरको वचनलाई हामी सुन्न पनि आउँदैन थियौँ, हाम्रो एक आपसको दुःख सुखको कुरा पनि हामी गर्नको निम्ति हामी भेला हुँदैन थियौँ। येशू ख्रीष्टको जुन प्रेम छ त्यो प्रेम चाहिँ अवर्णीय छ। अवर्णीय भनेको चाहिँ कहिले नबित्ने होइन, कहिले नसिद्धिने कुरा, त्यो चाहिँ रहिरहने कुरा। जुन प्रेम हामीलाई गर्नुभयो त्यही प्रेम आज तपाईँ र मैले पनि गर्नुपर्ने कुरा रहेछ। एकदमै गहिरो प्रेम हो, एकदम गाढा प्रेम हो भनेर चाहिँ हामी बुझ्दछौँ। हामी संसारमा हामीले हेऱ्यौँ भने कति माया गर्छु भन्छौँ, कति प्रेम गर्छु भन्छौँ। जब समस्या आउँछ, जब पीडा आउँछ, त्यतिखेर त्यो प्रेम गर्ने प्रेमिकाले छोडेर जान्छ, प्रेमीले पनि छोडेर जान्छ, हो कि होइन? हजुर हो। म हिजो इटली जाने काम पर्यो, अघिल्लो दिनै मलाई इन्फर्म गरिएको थियो, लु पास्टरज्यू, पास्टर बुवा आइदिनु पर्यो, जे जस्तो भए तापनि भनेर उहाँले बोलाउनु भयो। अनि अगाडिदेखि मेरो श्रीमतीले चाहिँ एउटै कुरा मात्रै भनिरहेको थियो, कानमा गुन्जिरहेको थियो, ट्यामरिङ छैन, ट्यामरिङ छैन, फुटेको छ, फुटेको छ भनेको भनेको थियो। फुटेको त छ, ठिकै छ, बजाउँदै गर्नुपर्छ यताउता गरेर। मेरो इटली जाने फुर्सद भएको छैन, त्यसको लागि मात्रै निकालेर जानु त सकिन्छ, तर पनि अब त्यो कुराहरू सहयोग मिलाउन खोजिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। थाहा छ ल्याउँछु, आउँछ, किन टेन्सन लिन्छौ भन्छु, म चाहिँ कराउँछु। हिजो चाहिँ अचानक त्यो मौका अवसरहरू भयो र त्यो घर परिवारसँग भेटघाट भयो। नानीको नामाकरणको निम्ति मलाई बोलाउनु भएको थियो, अनि गइयो। निकै टाढो रहेछ। अनि भनेको बेलामा समय सापेक्ष त्यो कार्यव्यवहार गर्नु नसके तापनि ढिलो ढिलो भए तापनि हामीले सुरु गऱ्यौँ। अनि एकजना दिदीले मलाई भन्दै हुनुहुन्थ्यो, एकजना विश्वासी, उसको छिमेकी, अनि एकदमै आत्मिकी, म जस्तो आत्मिकी, म जस्तो वचन पढ्ने, म जस्तो जान्ने कोही छैन भने जस्तो खालको उसको कुराहरू हुन्थ्यो अरे बाहिरी बाहिरी चाहिँ, तर भित्री के कस्तो छ उहाँलाई थाहा छैन। र एक दिन समय आयो, एक दिन समय कस्तो आएछ भने उहाँ त्यो दिदी चाहिँ छोरा दुईजना, एकजना छोराछोरी बसेको थियो अरे। अनि त्यो बहिनी चाहिँ वैदेशिक रोजगारमा जानुभएछ। अनि वैदेशिक रोजगारी जाने क्रममा यता श्रीमानले चाहिँ अर्को विवाह गरेछ। सबै क्रिस्चियन परिवार हो, सबै इसाई परिवार हो। अनि श्रीमानले चाहिँ अर्को श्रीमती लिएर आएछ, बिहे गरेछ, श्रीमती उता विदेश भएको बेला। अनि के भएछ भन्दाखेरि अब त्यो घर परिवार चाहिँ के भएछ भन्दाखेरि सब उनीहरूले चाहिँ टर्निङ गरेछ। अनि पूजा आजा उता टिका घर दुध इत्यादि इत्यादि कुरामा लागेर हिँडिरहेको छ अहिले। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हिजोको दिनमा त्यस्तो विश्वासको कुरामा अगाडि भएको परिवार आज त्यस्तो परिस्थितिको छ। अर्थात् हामी के बुझ्न सक्दछौँ भने आज तपाईँ र मेरो निम्ति आज श्रीमानले कति श्रीमतीलाई प्रेम गर्छु भन्दो होला, प्रेमिकाले प्रेमीलाई प्रेम गर्छु भन्दो होला, तर जब समस्या आउँछ त्यो समस्या अवधिमा आज प्रेमी र प्रेमिका दुवैजना स्थिर संसारमा कहिले पनि रहेको हामी भेट्दैनौँ। जब समस्या आउँछ तब श्रीमतीले पनि छोडेर हिँड्छ, प्रेमिकाले पनि छोडेर हिँड्छ भन्ने कुरा हामी कहिले पनि हाम्रो आँखाको दृष्टिमा, हाम्रो छिमेकीमा, हाम्रो यो संसारमा हामी सुन्न र देख्न पाइरहेका छौँ। यो हाम्रो निम्ति हामीले भोगिरहेका र देखिरहेका कुरा हो। तर येशूले चाहिँ त्यो प्रेम गर्नु भएन। देखावटीको लागि, आफ्नो विचारको लागि, आफ्नो स्वार्थको लागि येशूले चाहिँ कहिले पनि प्रेम गर्नु भएन। त्यसै कारण हामी यहाँ छौँ। कुरा बुझ्नुहुन्छ नि, हामी यहाँ किन छौँ मैले अघि तपाईँलाई भन्दै थिएँ। त्यसै कारण हामी छौँ जुन प्रेम चाहिँ येशूले हामीलाई गर्नुभयो। छोरा छोरी तिमीलाई म यति प्रेम गर्छु भनेर उहाँले आफूले आफूलाई के गर्नुभयो? क्रुसमा झुन्डिनुभयो। उहाँले आफ्नो रगत बगाउनु भयो। उहाँ रगत बग्दै गर्दा, उहाँले कुटाइ खाँदै गर्नुहुँदा, उहाँले थुकाइ खाँदै गर्नुहुँदा, उहाँले गिल्ला खाँदै गर्नुहुँदा, दुखाइ पीडाइ र समस्याका कुराहरू कहाँ थियो है? त्यतिखेर येशूले म तपाईँलाई कति माया गर्छु भन्ने चेलाहरू कहाँ पुगे? तपाईँहरू हामी बाइबलमा पढ्न पाउँछौँ, इतिहासमा हामी पढ्न पाउँछौँ। त्यस कारणले गर्दा हाम्रो यो मुखले होइन तर हृदयले जुन ख्रीष्टले गरेको प्रेम चाहिँ आज तपाईँ र मैले एक आपसमा गर्न अनि राख्न जरुरी छ यो दिनहरूमा। त्यसै कारणले गर्दाखेरि म तपाईँको बिचमा एक दुईवटा वचनको खण्डहरूलाई लिएर यी उत्साह म दिन चाहन्छु। पहिलो कोरिन्थी 13 अध्यायको 11 पद तपाईँले पाउनुभयो भने सरलसँगले पढिदिनु होला। म तपाईँहरूलाई आग्रह गरेँ पढ्न।
कति भन्नुभयो?
पहिलो कोरिन्थी 13:11।
जब म बालक थिएँ,
जब म बालक थिएँ,
तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे,
तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थे,
बालकले जस्तै तर्क गर्थे,
बालकले जस्तै तर्क गर्थे।
तर म जवान भएँ, तब बालकको चाल छोडिदिएँ।
तर म जवान भएँ, तब बालकको चाल चाहिँ छोडिदिएँ। आमेन। वचन पढाइमा आफ्नो छोरालाई आशिष दिएका हौँ। पहिलो कोरिन्थीको पत्रमा, कोरिन्थीलाई लेखेको पहिलो पत्रमा यहाँ हामी पाउँदछौँ, कोरिन्थीका मण्डलीहरूलाई यहाँ पावलले भन्दछ। यहाँनिर के भन्दछ भने, जब म बालक थिएँ, जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ, बालकले जस्तै सोच्थेँ, बालकले जस्तै विचार गर्थेँ। तर अब म आज जवान भएको छु र केटाकेटीहरूको कुरा छोडिदिएको छु। आमेन। यहाँनिर कोरिन्थीको मण्डली त्यो अवस्थामा अति नै दयनीय थियो, किनभने पावलले यहाँनिर सम्झाउँदछ, भन्दछ, यहाँनिर म एक दिन कस्तो थिएँ? बालक जस्तै थिएँ, होइन?
बालक जस्तै।
बालक जस्तै थिएँ अनि बालकले जस्तै बोल्थेँ र बालकले जस्तै सोच्थेँ। बालकले के गर्छ त? अघि हाम्रो भाइ त्यस प्रसाद त्यो कराउँदै थियो, त्यो काँच वा इत्रु इत्रु चिचिला टिपेर खानु हुँदैन, मासी पर्छ, पेट दुख्छ, बिरामी हुन्छ भनिरहेको थियो। उनीहरू चाहिँ टिपेर अलिकति खायो भनेर गुनासो पोख्दै थियो। अब केटाकेटी त्यस्तै हुन्छ होइन? अब खानु पाए भइहाल्यो, कस्तो होला भनेर अघि जिब्रोमा अमिलो थुकाइहाल्छ, गएर टिपिहाल्छ। केटाकेटीको आदत त्यही, जुन कुरा गर्नु हुँदैन भने अघि गएर गरिहाल्छ। केटाकेटीको स्वभाव चाहिँ त्यस्तो हुन्छ। अनि केटाकेटी चाहिँ राम्रो बोल्न सक्दैन, ठुलो मान्छे जस्तो, उनीहरू चाहिँ म्याच्योर भएको जस्तो उनीहरूको विचारहरू हुँदैनन्। अनि सानो सानो कुरामा उनीहरू जिद्दी गर्छन्, हो कि होइन? एउटा खेलाउने कुरा देख्यो भने त्यो चाहियो चाहियो। अघि बिहान एकजना दाइलाई मैले भन्दै थिएँ, तपाईँको नाति कति माया लाग्दो रहेछ नि, के भन्छ नातिको चाहिँ अझै माया लाग्छ कि धेरै माया लाग्छ कि के हो मैले भने, छोराको भन्दा नाता नातिको धेरै माया हुँदो रहेछ नि भाइ भनेर भन्दै थियो। अनि यत्रो बन्दुक दिनुभएछ भनेर, यो बन्दुक त होइन, यत्रो एक बोरा छ खेलाउने भन्दै हुनुहुन्थ्यो।
सायद बाजे बज्यूले माया गरेर किनिदिएको होला, एकै बोरा छ। अनि त्यसै गरी बालक स्वभावमा भएका जति पनि बालक केटाकेटीहरू हुन्छ, केटाकेटीहरू चाहिँ ठिक र बेठिक कुराहरू छुट्याउन सक्दैन। र पावलले भन्दछ, अब म त्यो केटाकेटीको जस्तो म जिद्दी गर्दिनँ, केटाकेटीको जस्तै गरेर म बोल्दिनँ। अब म चाहिँ के भएको छु? बढेको छु, अब म चाहिँ जवान भएको छु। त्यस कारणले गर्दा म अब सोच्न सक्छु, म अब बुझ्न सक्छु, म अब राम्ररी बोल्न सक्छु, मेरो ज्ञान र बुद्धिहरू आएको छ, कुन कुराहरू गर्न पर्छ भन्ने म जान्दछु, कुन कुरा गर्नु हुँदैन भन्ने कुरा पनि म जान्दछु, कुन कुरा पाप हो भन्ने कुरा पनि म जान्दछु, कुन कुरा अधर्म हो भन्ने कुरा पनि जान्दछु, कुन कुरा धार्मिकताको कुराहरू हो भन्ने कुरा पनि म जान्दछु, कुन कुरा असल हो भन्ने कुरा पनि जान्दछु, कुन कुरा खराब हो भन्ने कुरा पनि जान्दछु भन्न खोजेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज हामी ख्रिस्टीय मण्डली परिवार 15 वर्ष 20 वर्ष सेवकाई गरे तापनि आज हामीले यो परमेश्वरको वचनको खण्डहरूलाई, यो परमेश्वरको वचनको यी कुराहरूलाई हामीले पढेर मात्र होइन, सुनेर मात्र होइन, हाम्रो जीवनमा कार्यान्वयन गर्न सक्नुपर्दछ। किनभने यहाँनिर यसरी कोरिन्थीका मण्डलीहरूलाई यसरी सिकाउँदछ पावलले, यसरी कराउँदछ, अब चाहिँ म के जस्तो गर्दिनँ रे, केटाकेटी जस्तो म गर्दिनँ, केटाकेटीले जस्तो म जिद्दी पनि कुरा गर्दिनँ, यो कुरा मेरो हुनैपर्छ भन्ने कुरा पनि म गर्दिनँ, तर ती सबै कुराहरू मैले के गरेको छु, छोडिदिएको छु। त्यस कारणले गर्दाखेरि अब मैले सोच्न सिकेको छु, मैले बोल्न सिकेको छु, मैले जानेको कुराहरू छु भनेर यहाँ भन्दछ। यो चाहिँ आत्मिक कुराहरूको निम्ति पावलले भन्दै थियो। कुरा बुझ्नुहुन्छ नि, आत्मिक कुराहरूको निम्ति पावलले भन्दै थियो। किनभने पावलको जीवनलाई हामीले हेऱ्यौँ भने पावलले के काम गरेको थियो हिजोको दिनमा? ख्रिस्टको विरोधको कामहरू गरिरहेको थियो, होइन? ख्रिस्टको कामहरूलाई उसले भत्काइरहेको थियो, होइन? ख्रिस्टको अभिषेक जनहरूको विरुद्धमा खडा भइरहेको थियो। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर पाउँदछौँ उसको जीवन चाहिँ अब परिवर्तन भयो। ऊ चाहिँ अब केटाकेटी जस्तो रहेन, सही कुराहरू उसले चाहिँ सोच्न सुरु गर्यो, सही कुरामा ऊ हिँड्न सुरु गर्यो। अनि पावलले यसरी कोरिन्थीका मण्डलीहरूलाई यसरी अर्ती दिँदछ अनि यसरी कराउँदछ, मैले ती सबै कुराहरू अब छोडिदिएको छु, अब ठिक कुरामा म निर्णय लिन सक्छु, ठिक कुरा म गर्न सक्दछु, ठिक कुरा कामहरू म अराउन सक्दछु, गर्न सक्दछु भनेर यसरी आफ्नो योग्यता र क्षमता उसले मण्डलीको बिचमा प्रकट गरिरहेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वर तर्फबाटको कामलाई हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 1 अध्यायको 27 पदमा यहाँनिर हामी एउटा कुरा, महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भने हिजोको दिनमा पावलको जीवनमा के थियो भन्दाखेरि चाहिँ ऊ हिजोको दिनमा ऊ चाहिँ शास्त्री थियो, धनाढ्य थियो, विद्वान थियो, तर ऊ ख्रिस्टमा आएपछि ऊ चाहिँ दुर्बलतामा जिएको कुराहरू, दुर्बलतामा रहेको कुराहरू हामी देख्दछौँ। पढिदिउँ त पहिलो कोरिन्थी 1 अध्यायको 27। परमेश्वर तर्फबाटको यो काम चाहिँ, प्रेम चाहिँ यति अवर्णनीय छ भन्ने कुरा हामी देख्दछौँ।
तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुरालाई छान्नुभयो। आमेन।
आमेन। वचन पढाइमा आफ्नो छोरालाई आशिष दिएका हौँ। म यहाँबाट यो पुरानो संस्करणबाट मैले एकचोटि म पढ्न चाहन्छु। तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। पहिलो कुरा अति महत्त्वपूर्ण छ है हाम्रो निम्ति यो। फेरि म एकचोटि पढ्न चाहन्छु। तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। आमेन। परमेश्वरले के गर्नुभयो अरे? बुद्धिमानहरूलाई शर्ममा पार्नको निम्ति उहाँले के गर्नुभयो? संसारका मूर्ख्याई कुराहरूलाई उहाँले के गर्नुभयो? चुन्नुभयो, छान्नुभयो। र दोस्रो कुरामा शक्तिशाली कुराहरूलाई शर्ममा पार्नको निम्ति परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। संसारका निर्बल कुराहरू कसैलाई मनपर्छ? सबै शक्तिशाली हुन खोज्छ, हो कि होइन? सबै बुद्धिमानी हुन खोज्छ। संसारको दृष्टिकोणमा हामीले हेऱ्यौँ भने सबै जान्ने नै जान्ने, नजान्ने कोही पनि छैन संसारमा। त्यस कारणले गर्दाखेरि येशूले आफ्नो जीवनलाई यसरी प्रकट गर्नुभयो अनि येशूले यो संसारलाई यसरी प्रेम गर्नुभयो भन्ने कुराहरू हामी यहाँनिर बुझ्न सक्दछौँ। अनि उहाँले हामी दुर्बलतालाई, गरिबलाई, समस्यामा परेकाहरूलाई उहाँको महिमाको निम्ति के गर्नुभयो? चुन्नुभयो भन्ने कुराहरू हामी थाहा पाउन सक्दछौँ। यस कारणले गर्दाखेरि आज हामीले यो कुराहरूलाई कहिले पनि बिर्सनु हुँदैन। अनि यो ख्रीष्टको प्रेम चाहिँ हामीले पहिलो कोरिन्थी 13:4 हामीले हेऱ्यौँ भने यो ख्रीष्टको प्रेमको गुण चाहिँ के छ त, यसको चिन्ह के छ त, यसलाई हामीले कसरी चिन्न सक्दछौँ भन्ने कुराहरू हामी त्यहाँनिर थाहा पाउन सक्दछौँ। अनि यहाँनिर 4ले भन्दछ, पढिदिनुहोस् त।
एकै चारले।
पहिलो कोरिन्थी 13:4।
प्रेम सहनशील, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेम डाहा गर्दैन, न सोखी गर्छ। आमेन।
म यसरी पढिदिन चाहन्छु। प्रेम धीरजी र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेम आफै खुसी गर्दैन र घमण्डले फुल्दैन भनेर भन्दछ। यो जो अवर्णीय प्रेम भन्यो, जुन यो ख्रीष्टको प्रेम भन्यो, यसलाई चिन्ने तरिका, यसको चिन्ह चाहिँ के हो भनेर हामीले हेर्ने हो भने यहाँनिर हामी पाउँदछौँ। प्रेम के हुन्छ अरे? धीरजी हुन्छ पहिला कुरा, दोस्रो कुरो दयालु हुन्छ, तेस्रो कुरो प्रेमले डाहा पनि गर्दैन, अनि चौथो कुरा प्रेम आफै सेखी गर्दैन। सेखी भने बुझ्नुहुन्छ? सेखी गर्दैन भनेर यहाँनिर हुँदछ। अनि घमण्डले फुल्दैन। 5 पदमा हामी पाउँछौँ, आफै बेकायदा साथ चल्दैन, आफ्नै भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन। 6मा अधर्ममा खुसी हुँदैन तर सत्यमा खुसी हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा छ यो चाहिँ है। यो चाहिँ ख्रीष्ट येशूले गर्नुभएको प्रेमको यो लक्षणहरू, जुन यो चिन्हहरू हो, यसद्वारा चाहिँ हामीले येशू ख्रीष्टको प्रेमलाई हामी चिन्न सक्दछौँ। अनि यी कुराहरूद्वारा आज हामीले हाम्रो जीवनबाट येशूको प्रेमलाई हामी के गर्न सक्दछौँ? प्रकट गर्न सक्दछौँ। आमेन। प्रकट गर्न सक्दछौँ। यस कारणले गर्दाखेरि आज हामीले यो कुराहरूलाई कहिले पनि भुल्नु हुँदैन। हामीले यहाँनिर हेर्दै थियौँ, अधर्ममा पनि ऊ खुसी हुँदैन र दोस्रो कुरा चाहिँ खुसी ऊ चाहिँ के कुरामा हुन्छ भन्दाखेरि सत्य कुरामा, सत्य कुरा बोलेकोमा, सत्य काम गरेकोमा र सत्य कुरामाथि विश्वास गरेको कुराहरूमा चाहिँ ऊ चाहिँ के हुन्छ? खुसी हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। अनि अर्को कुरा हिब्रू 13:9 हामीले हेऱ्यौँ भने अनि यो अहिले हामीले पहिलो कोरिन्थी 13:4, 5 र 6 हामीले हेर्दै थियौँ।
जुन ख्रीष्टको जुन अवर्णनीय प्रेम छ, जुन यो प्रेमले आज हामी यो चर्चमा छौँ, भवनमा छौँ, एक आपसमा प्रेम हामीले के गर्नु पाएका छौँ, आदान प्रदान गर्न पाएका छौँ। हाम्रो छिमेकीको माथि, हाम्रो इष्टमित्र, हाम्रो आफ्नो आफन्तमाथि हामीले यो कुराहरू, कामहरू हामीले गर्न पाएका छौँ र यो कुराहरूलाई प्रकट गर्न पाएका छौँ। र पढिदिनु होला हिब्रू।
विभिन्न र अनौठो शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धी विधिद्वारा होइन, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। यस्ता विधि पालन गर्नेहरूको उपहार भएको छैन।
आमेन। वचन पढाइमा आफ्नो सबैलाई आशिष दिएका हुन्। म यो हिब्रू 13:9 म फेरि पनि एकचोटि पढिदिन चाहन्छु, तपाईँहरू सबैजनाले सुन्नु भएन। एकजना चाहिँ हतार हतार गरेर पढ्छ, एकजना चाहिँ बिस्तारै गरेर पढ्छ, होइन, नबुझ्न सक्नु होला तपाईँले। त्यस कारणले गर्दा म एकचोटि पढिदिनेँ जोडले। नाना किसिमका र अनौठा शिक्षाहरूबाट भ्रममा नपर, किनभने अनुग्रहबाट हृदय स्थिर गराउनु असल छ, खानेकुराबाट होइन, किनकि त्यसमा लागू हुनेहरूलाई फाइदा भएको छैन। यसकारण यहाँ हिब्रूको पुस्तकमा पनि हामी यो एउटा महत्त्वपूर्ण कुरा हामी पाउन सक्दछौँ। हामी यो येशूको प्रेमबाट टाढा भएर बाहिर गएर विभिन्न प्रकारका येशूको प्रेमका कुराहरू को अनुसरण गर्नुभन्दा पनि मानिसहरूले आफ्नो विभिन्न प्रकारका शिक्षाहरू ल्याएर यहाँनिर हामी भनेको कुरा हामी पाउँछौँ। अनौठा शिक्षाहरूको कुराहरू ल्याएर मानिसहरूलाई भ्रममा पार्ने, होइन, कुराहरू अनि छल्ने कुराहरू अनि ख्रीष्टको प्रेमबाट टाढा राख्ने कुराहरू इत्यादि यस्तो कामहरू चाहिँ भइरहन्दछ। र यी कुराहरूबाट चाहिँ हामी के पाउँदछौँ भने यी कुराहरूबाट चाहिँ कसैलाई पनि फाइदा भएको छैन। त्यति मात्र नभएर किनभने अनुग्रहबाट हृदय स्थिर गराउनु असल कुरा छ भन्छ यहाँनिर, है। केबाट? अनुग्रहबाट हाम्रो हृदयलाई स्थिर गराउनु। अनुग्रह चाहिँ केबाट आयो? अनुग्रह चाहिँ कसबाट आयो? हजुर, अनुग्रह चाहिँ कसबाट आयो? अनुग्रह चाहिँ येशू ख्रीष्टबाट आयो। येशू ख्रीष्टको प्रेमको कारणले गर्दा आयो। अनि त्यस कारणले गर्दाखेरि आज हामीले यो कुराहरूलाई कहिले पनि बिर्सनु हुँदैन। खानेकुराबाट होइन, किनकि त्यसमा लागू हुनेहरूलाई फाइदा भएको छैन। अनि यस प्रकारको नाना नाना प्रकारको अनौठा शिक्षाहरूमा लागि पर्न र त्यस पछाडि कुदी हिँड्न मानिसहरू जो कुदी हिँड्छ ती मानिसहरूलाई कहिले पनि फाइदा मिलेको छैन। तर हृदयलाई ख्रीष्ट येशूको अनुग्रहद्वारा पाएको कुराहरूमा हृदयलाई स्थिर गराउनु चाहिँ असल कुरा हो भनेर यहाँनिर हिब्रूको पुस्तकले पनि हामीलाई यसरी सिकाएको कुराहरू हामी पाउँदछौँ। कलसी 2:8लाई पनि हामी अलिकति हेर्नेछौँ र वचनको समयलाई म राख्न चाहन्छु।
कलसी 2:8।
पाउनु भयो भने पढिदिनुहोस्।
कलसी 2:8 होइन?
ध्यान देऊ कि कसैले दर्शनशास्त्र ध्यान देऊ कि कसैले दर्शनशास्त्र र थोक थोक छलद्वारा तिमीहरूलाई सिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि गरिएका हुन्छन्।
अलिक जोडले। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिएका हुन्। र यहाँनिर कलस्सी 2:8 ले पनि यहाँ 8मा पनि हामी पाउँदछौँ, होसियार बस, नत्र त कसैले ख्रिस्ट अनुसारको होइन तर मानिसहरूको लालच अनुसार, लालच, के भन्नु? मानिसहरूको कुलाचार संसारको अनुसारको तत्त्वज्ञान र दोस्रो छलले तिमीहरूलाई शिकार बनाउला भनेर यहाँनिर कलस्सीहरूलाई पनि यसरी यहाँनिर यो कुराहरू सिकाइरहेको कुराहरू हामी पाउँदछौँ। विभिन्न तत्त्वज्ञानहरू देखाउने, विभिन्न प्रकारको के भन्छ चमत्कारी कुराहरू देखाएर, विभिन्न तत्त्वज्ञानका कुराहरू देखाएर भ्रमित पार्ने कुराहरू आउँदछ। तर ती कुराहरूमा होइन, तर अनुग्रहबाट आएको जुन प्रेम छ ती कुराहरूमा तपाईँ र मेरो विश्वासलाई चाहिँ के गराउनु पर्ने रहेछ? स्थिर गराउनु पर्ने रहेछ। जब हामी यी कुराहरूमा हाम्रो हृदयलाई स्थिर गराउँदछौँ भने हाम्रो विश्वास चाहिँ के हुन्छ? बलियो हुँदै जान्छ। अनि मैले त्यो दिदीलाई हिजो भन्दै थिएँ, हेर्नुहोस्, जुन हाम्रो विश्वास छ, यो हाम्रो विश्वासलाई हामीले स्थिर गराएनौँ भने, हाम्रो विश्वासलाई येशू ख्रीष्टमा परिपक्वतामा हामीले राख्न सकेनौँ भने प्रत्येक मानिसको दुर्दशा त्यही हुन्छ। दिदीले भन्दै थियो, हेर्नु त त्यो घरले हिजोको दिनमा कति परमेश्वरको महिमा स्तुति प्रशंसा गर्थ्यो, परमेश्वरको वचनहरू बोल्थ्यो, आत्मिकी कुराहरू गर्थ्यो, मभन्दा आत्मिकी अरू कोही छैन भन्ने जस्तो गर्थ्यो, मैले यस्तो वचन बुझेको अरू कोही छैन भन्ने जस्तो गर्थ्यो। तर आज दुःख लाग्छ, उहाँले संसारकै त्यो विभिन्न प्रकारका प्रथाहरूमा फर्किजानुभयो। मैले भने हेर्नुहोस्, यदि हामीले विश्वासलाई जोगाएनौँ भने, येशू ख्रीष्टको त्यो प्रेममा हामीले भरोसा राखेनौँ भने, विभिन्न प्रकारको यही तत्त्वज्ञान लगायतका अनन्त अनन्त कुराहरूले के गर्छ? हामीलाई शिकार बनाउँछ। भन्नुहोस् त, यो शिकार बनायो भने गाह्रो हुन्छ। अनि मैले पनि धेरैचोटि हाम्रो भाइ त्यसप्रसादलाई मैले सम्झाउनु गएँ, के छ भाइ भनेको, जुङ्गाहरू बनाउँदै, अँ दाजु जय मसीह भन्दै, जय मसीह गर्नु चाहिँ कहिले पनि छोडेन। अनि कोही बेला चाहिँ जय मसीह गर्नु बिर्सिँदो रहेछु, अँ दाजु कता हिँड्नुभयो भन्छ।
म त
अनि मैले भन्छु भाइ के हो भन्नु, ए दाजु जय मसीह भन्छ, मैले बिर्सिएछु सरी सरी भन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीसँग थोरै विश्वास भए तापनि हामी ख्रिस्टमा चाहिँ अडिराख्यौँ भने आज हामीलाई ठुलो लाभ मिल्नेछ। हालेलुया।
हालेलुया।
र यो वचनको समयलाई म यहीँ राख्न चाहन्छु र हामीले यो कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु पर्नेछ, किनभने हामीसँग धेरै चुनौतीका पूर्ण कुराहरू छ, धेरै आज हामीले सङ्घर्षहरू गर्नुपर्नेछ अनि ती कुराहरूमा हामीले विजय प्राप्त गर्नुपर्नेछ। यदि हाम्रो विश्वास अनि ख्रिस्टको प्रेम आज हामीमा छ भने, हामी भन्दछौँ भने, ख्रिस्टको प्रेम चाहिँ हामीमा छ भनेर हामी भन्दछौँ भने, अघि हामीले पढ्दै थियौँ पहिलो कोरिन्थी 13:4, 5 र 6 जो ख्रिस्टको प्रेमको चाहिँ चिन्हहरू हुन्, अनि त्यो चिन्हहरूले तपाईँ र मलाई दर्शाउँदछ कि आज मसँग ख्रिस्टको प्रेम छ कि छैन भनेर है। र त्यो ख्रिस्टको प्रेम अनुसार मेरो विश्वास छ कि छैन, त्यो ख्रिस्टको प्रेम अनुसार मैले यो कामहरू गरेको छु कि छैन, त्यो ख्रिस्टको प्रेम अनुसार मैले जीवनहरू बिताएको छु कि छैन, बिताएको छु कि छैन भन्ने कुरा हामी यहाँनिर थाहा पाउँदछौँ। अघि मैले भन्दै थिएँ, संसारको प्रेमी प्रेमिकाले छुटिन्छन्, श्रीमान श्रीमती छुटिन्छन्, तर येशूले म तिमीहरूलाई कहिले पनि एक्लो छोड्दिनँ भनेर प्रतिज्ञा गर्नुभएको छ। यो प्रेम आज अवर्णनीय छ। यो प्रेमको खातिर येशू हामीलाई लिनको निम्ति एक दिन आउँदै हुनुहुन्छ। म तिमीहरूलाई लिन निश्चय नै आउँदैछु, तिमीहरू चाहिँ तयार बस, तिमीहरू चाहिँ सुसज्जित हौ, तिमीहरू चाहिँ ज्ञानी हौ, तिमीहरू चाहिँ वचनले के हो तयार हो भनेर अघिबाट नै येशूले बताएको कुराहरू हामी पढ्न पाउँदछौँ, सुन्न पाउँदछौँ। आउनुहोस् हामी सबैजना यसघडी हाम्रो दुर्बल घुँडाहरू टेकौँ अनि प्रार्थना गरौँ। परमेश्वरको वचनले हामीलाई सिकाए बमोजिम अन्तिम प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी सबैजना घुँडा टेकौँ। र अर्को एउटा सूचना पनि छ, त्यो सूचनालाई म जाहेर गर्न चाहेँ। झन्डै सिधेछ है। र यो आउने शनिबार चाहिँ वचन पाठबाट, वचन पाठ गर्ने, वचन पाठबाट पाएको प्रकाश र आशिषको कुराहरू बाँड्नको निम्ति हामीलाई मनमाया दिदीले सहायता गर्नुहुनेछ है। यो आउने शनिबार वचन पढेर वचनमा यो वचनको खण्डबाट मैले चाहिँ यो यो कुराहरू आशिषहरू पाएँ भनेर।
दुइटै मलाई।
कुन चाहिँ दुइटै?
ओआरसी पनि।
हजुर हजुर, ठिकै छ। पालो चाहिँ त्यतातिर आएको कारणले गर्दाखेरि फेरि सुरुतिर हामी लम्किँदैछौँ। फेरि त्यति सकेपछि लगभग एक राउन्ड सकियो।
धेरै आशिष पाउनुभयो। आशिषको कुरा हो नि त, होइन?
र हामी हाम्रो दुर्बल घुँडाहरू टेकौँ र हामीले सुनेको यो उत्साहको वचनबाट पाएको आशिषका कुराहरूलाई, यो खण्डहरूलाई मध्यनजर गर्दै प्रार्थना गरौँ। हाम्रो जीवनमा आज ख्रीष्टको प्रेम रहेको चिन्हहरूद्वारा हामी थाहा पाउनेछौँ र यो कुराहरू हामीसँग छ कि छैन भनेर हामी प्रार्थना गर्नेछौँ। यी कुराहरूमा चल्नको निम्ति, यी कुराहरूमा सुदृढ हुनको निम्ति परमेश्वर पवित्र आत्मा हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।